हेलो हेलो साथीहरू, welcome to my new vlog. Happy Lhosar है सबैजनालाई। आज चाहिँ गुम्बाको सरसफाइ 14 गते। ल है हाम्रो म्यानेजर। के भयो त्यस्तो? ए अहिलेको चाहिँ भस्कारी। गर्नुपर्छ नि त अनि। यता चाहिँ यस्तो छ है गुम्बाको, यता चाहिँ गुम्बा, अनि यता चाहिँ स्कुल, अनि पोखरी, तल पोखरी छ, माथि चाहिँ यता यो चाहिँ मन्दिर हो। अनि यतापट्टि चाहिँ उतापट्टि पनि मन्दिर, वृद्धाश्रम। यो चाहिँ हाम्रो नयाँ भवन घर। यो लागि गेट, हाम्रो गुम्बा। आज चाहिँ हाम्रो ड्रेस आयो, ड्रेस बाँडफाँड गर्दै। आज चाहिँ हाम्रो ल्होसार प्रोग्राम। कता जाने आज? बिहेमा? ल आजको हाम्रो कार्यक्रम यता चोक बजारमा है, छोरी चेलीहरूलाई खाने।
भेला भएको छ हाम्रो लामा परिवारको दाजुभाइ, दिदीबहिनी र हाम्रो कुटुम्बहरू, छोरी ज्वाइँ, नाति नातिनाहरू सबै यहाँ हामी आज भेला भएको छ। र यो भेला भएको उद्देश्य तपाईँहरू सबैलाई थाहा छ, हामीले अहिलेसम्म गर्दै आइरहेको छौँ कार्यक्रम कि पोहोर सुरु भएको वर्गलाई सब्रिलोलाई आज बिदाई गर्ने र तल्लो घोडा वर्गलाई स्वागत गर्ने भनेर हामी यो कार्यक्रम एउटा आयोजना गरेको छ। यहाँ हाम्रो युवावर्गहरूले, हाम्रो लामा खलकको परिवारले। त यसमा तपाईँहरू जति पनि यहाँ उपस्थिति हुनुभएको छ, तपाईँहरू सबैलाई यही खुसीमा सबै परिवारलाई, छोरी ज्वाइँ, नाता नाति सबैलाई स्वागत छ। धेरै धेरै स्वागत छ तपाईँहरूलाई।
र आज हामी यहाँ भेला भएर यो सानो खानपिनको कार्यक्रम पनि छ, त्यो खानपिन खाने। अब जस्तो जस्तो तरिकाले यो खानापिनाहरू तयार हुँदै जान्छ, खाँदै जाने। र कति बजीसम्म कार्यक्रम हो भन्ने कुरा चाहिँ मलाई अलिकति क्लियर छैन, त्यो कुरा अहिले पछि नै होला। खाँदै गर्ने, नाचगान गर्दै गर्ने। र लो आउनेहरू आज अब रातिको 12 बजेपछि तल्लो घोडा बर्गा सुरु हुन्छ र सबरी लोलाई विदाई गरिन्छ। र त्यो तल्लो घोडावर्ग भागोहरू हाम्रो परिवार, हाम्रो यो के भन्छ, हाम्रो छोरी बहिनीहरू,
नहल्ली त। नहल्ली, मलाई नहल्ला भन।
ज्वाइँहरू कोही पनि छ भने उहाँहरूलाई 12 बजेपछि सेसे गर्ने, रिबु लाउने त्यो कार्यक्रम पनि होला। त्यो सायद तयार गरेको होला। कोही छ भने हाम्रो यो युवावर्गहरू जो छ यहाँ के अरे यो आयोजना गरेको, उहाँहरूलाई नाम लेखाइदिन्छ कुलप्रसादलाई। र त्यो कार्यक्रम भइसकेपछि फेरि हामी सबै मान्छे आफ्नो आफ्नो घरमा बिदाई हुनुहुन्छ भन्दै मेरो आज यो दुई शब्द यो भन्ने तपाईँहरूबाट सबै मौका पाएँ, मौका दिनुभयो, यसमा धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हजुर। खानापिना नि हाम्रो
दादा, यो यहाँ खाजा खान सुरु भयो है। अब यो चाहिँ बुहारीपाटीहरू।
ल। ल, फोटो खिच्दे।
हामी चाहिँ गुम्बातिर जान लाग्यो आज चाहिँ। ह्याप्पी ल्होसार।
र गुम्बामा कार्यक्रम, तमुहरूको ल्होसारको कार्यक्रम भइरहेछ।
लाग्न पर्ने यहाँ सबजनाको थाहा पत्तो खाले सबैलाई हुम्म हुलो। कार्यक्रम भइरहेको छ। कृपया जोरदार ताली बजाइदिनु होला, कृपया जोरदार ताली बजाइदिनु होला। र यसपछि द्वारमा लागेको रिबनलाई काटेर समाजघर भवनमा प्रवेश गर्ने कृपया जोरदार ताली बजाइदिनु होला। हाम्रो आजको यस विशेष कार्यक्रममा आजका प्रमुख अतिथिज्यूको चाहिँ आगमन भइसकेको छ। म तमाम महानुभावहरूलाई भित्र समाजघरभित्र आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र स्वयंसेवक साथीहरूलाई आफ्नो सिटमा गएर बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र आज 2082 सालको र खाजाका कार्यक्रमहरू पनि लगभग लगभग सकिसकेको छ। अतिथि ज्यूहरू आउने क्रम चलि नै रहन्छ, तर हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अब
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। हिमाली तमु समाजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका भरतपुर महानगरपालिका वडा नम्बर 6 यसै वडाका वडा अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका यसै वडाका जनप्रतिनिधिज्यूहरू, त्यसै गरी आदरणीय सामाजिक व्यक्तित्व।
भाउजू यहाँ हुनुहुन्छ। चतुर्मुखी भएपछि तपाईँहरू साइडमा बस्नु है, नढोक्नु है। त्यसपछि म एक्लै नाच्छु, तपाईँले गीत हाल्छु।
खै त ताली हजुर, ताली ताली पनि है, अलि मजा आउँछ। सुनमा सुगन्ध थपिन्छ।
आहा, तिमी त रहेछौ जिम्माको छोरी हजुर, म त ngolस्यो भेडी गोठाले।
श्री इन्द्रबहादुर गुरुङज्यू जनकल्याण टोलका, उसले 55,000 रुपियाँ दिनुभएको छ यो शोभायात्राको लागि। यसमा सबैले एकपालि जोरदार ताली बजाइदिनु होला। र साथसाथमा हाम्रो पूर्णबहादुर गुरुङ बौद्ध टोलको उसले र साथसाथै म फेरि दोबारा यो हाम्रो देउसो भैलो कार्यक्रममा।